भाइ बहिनीहरूलाई ट्रेनिङ गराएको पनि एक महिना भइसकेछ, मलाई त थाहा नै थिएन। अनि त्यो एक महिना भएको खुसियालीमा हामीले आज कुन टिमसँग फ्रेन्डली म्याच खेल्दैछौँ अनि आजको हाम्रो स्कोर के कति भयो, यो सब बताउने छु मैले आजको यो मेरो मिनी भ्लगमा। All right guys, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्दै अनि आजको मेरो मिनी भ्लग चाहिँ स्टार्ट गरेँ त। अनि आजको मेरो मिनी भ्लगमा चाहिँ के छ त्यस्तो स्पेसल भन्दाखेरि चाहिँ अनि मैले चाहिँ आज भाइ बहिनीहरूलाई चाहिँ ट्रेनिङ गराएको पनि एक महिना भइसकेछ, मलाई त थाहा नै थिएन। अनि भाइ बहिनीहरूले चाहिँ अनि अस्ति नैबाट म्याच खेल्यौँ न दाइ, फ्रेन्डली म्याच भयो नि खेलौँ भनिरहेको थियो। अनि त्यसको लागि चाहिँ मैले अनि हुन्छ नि त म तिमीहरूको लागि टिम बोलाइदिन्छु भनेको थिएँ। अनि मैले चाहिँ टिम बोलाइदिइसकेको थिएँ, हिजो नै मैले म्यासेज गरिसकेको थिएँ उता गङ्गानगरको टिमलाई। अनि गङ्गानगरले नि फ्रेन्डली म्याच खेल्ने भनेपछि ओके भनेर अनि तिनीहरू पनि हुन्छ नि त ल भनेर अनि रेडी थियो तिनीहरू चाहिँ। अनि 5 बजीतिर मैले बोलाएको थिएँ। अनि म चाहिँ ग्राउन्ड गएँ 5 बजीभन्दा अगाडि नै, 4:30 बजीतिर नै। अनि भाइ बहिनीहरूलाई पनि अनि पछि आज चाहिँ तिमीहरूको फ्रेन्डली म्याच छ, सो तिमीहरू सबैजना चाहिँ अनि आज अलिक छिटो आउनुपर्छ, ट्रेनिङ सेनिङ गरेर अनि फ्रेन्डली म्याच चाहिँ खेल्नुपर्छ सबैजना भनिदिएको। अनि भाइ बहिनीहरू पनि पुरा रेडी भएर मभन्दा अगाडि नै ग्राउन्ड त आइसक्यो रहेछ। सो मैले पनि जुत्ता सुत्ता लाएँ, भाइ बहिनीहरू पनि रेडी भइसक्यो रहेछ। अनि त्यसपछि मैले भाइ बहिनीहरूलाई चाहिँ ल अब लाइन अप गरौँ, अब हल्का हामी ट्रेनिङ गरौँ, अनि त्यसपछि अनि हामी के के हुन्छ त्यो त भइहाल्छ नि भनेर अनि भाइ बहिनीहरूलाई नि भने। त्यसपछि लाग्यो हामी ट्रेनिङ गर्नतिर। ट्रेनिङ गऱ्यौँ हामीले एकैछिन यसो ट्रेनिङ सेनिङ गऱ्यौँ, दौड्यौँ। अनि भाइ बहिनीहरूलाई पनि पुरा राम्रोसित ट्रेनिङ सेनिङ गरायौँ। भाइ बहिनीहरू पनि जोस जागरले पुरा रनिङहरू हानिरहेको थियो होइन, आज त खतरा खेल्छु भाइ बहिनीहरूले पनि सोचिरहेको थियो। अनि मैले चाहिँ भाइ बहिनीहरूलाई पनि एकदम स्पेसली मेहनत गर्नेहरूलाई मात्र टिममा राखेको थिएँ आज मेरो टिममा। अनि मेहनत गर्ने खालकोलाई चाहिँ मैले आफ्नो टिममा राखेँ। सो सबैजना चाहिँ खेल्ने भनेर नै आएको थियो, सबैजनालाई चाहिँ मैले खेलाउनु पाएन होला। सो त्यसको लागि चाहिँ सरी, तिमीहरूले अझै मेहनत गर्नुपर्छ भाइ बहिनीहरू, बिस्तारै बिस्तारै सिक्ने हो गेम भनेको। गेम भनेको त्यो सबै जन्मिने बित्तिकै जानेर आइन्न, जति बढी ट्रेनिङ गर्यो त्यति नै हो गेम आफ्नो इम्प्रुभ हुने। सो त्यसको लागि चाहिँ तिमीहरूले चाहिँ ट्रेनिङ गर्नुपर्छ। सो त्यही हो। अनि भाइ बहिनीहरूलाई एकैछिन ट्रेनिङ सेनिङ गराएँ, अनि स्ट्रेचिङ सिस्ट्रेचिङ पनि गराएँ, वार्मअपहरू गराएँ। अनि भाइ बहिनीहरू पनि अनि पुरा जोस जागरमा आज त गोल हान्छु यहाँ हो भनेर होला कि के हो आम्मा, पुरा रमाउँदै ट्रेनिङ गरेको थियो। आज त धेरै पछि म्याच खेल्न लाग्यो, तिनीहरू पनि ह्याप्पी थियो। अनि म पनि आज यही म्याचबाट चाहिँ कमब्याक हुँदै थिएँ। धेरै भइसकेको थियो मैले यस्तो म्याच स्याच खेल्नु नगएको, ट्रेनिङ मात्र भइरहेको थियो मेरो पनि। त्यही हो, मेरो पनि आज कमब्याक हुन्छ यही फ्रेन्डली म्याचबाट। अनि गेमहरू चाहिँ के कस्तो हुन्छ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, कस्तो के भयो गेमहरू के कस्तो लाग्यो तपाईँहरूलाई पनि कमेन्ट गरिदिनु होला। अनि भाइ बहिनीहरूले चाहिँ भाइ बहिनीहरूलाई स्ट्रेचिङ गराएको छु। अनि मैले यहाँ स्ट्रेचिङ गराएको मध्ये के के स्ट्रेचिङ छुट्यो, के चाहिँ गराउनु मैले बिर्सेँ, त्यो पनि मलाई कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो चाहिँ कस्तो लाग्छ त्यो स्पेसली पनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला है त गाइज। अनि भाइ बहिनीहरूलाई पुरा स्ट्रेचिङ गराइदिएको, भाइ बहिनीहरू पनि पुरा आज त खतरा गर्छु भनेर स्ट्रेचिङ पनि बब्बाल तरिकाले गऱ्यो भाइ बहिनीहरूले, मैले पनि गरेँ। अनि भाइ बहिनीहरूलाई त अब सिकाउनु मान्छे नै अब अलि राम्रो भएन भने त अब भाइ बहिनीहरूले पनि के सिक्छ भनेर अनि मैले पनि अलिक कडा कडा स्ट्रेचिङहरू यस्तो देखाइदिएको भाइ बहिनीहरूलाई, सबैले गर्यो। सो त्यही हो, स्ट्रेचिङ गराएँ एकैछिन, त्यसपछि अनि यस्तो दौडाइदिनु पर्ला भनेर स्ट्रेचिङकै ठाउँमा यिनीहरूलाई यसो दौडाइदिनु लागेको अब। अनि तिमीहरूमध्ये ल कसले सबभन्दा धेरै बेरसम्म उफ्रिनु सक्छ भनेको त भाइ बहिनीहरू त आम्मा बुरुक बुरुक उफ्रिन्छ त। ल यो कसले फास्ट गर्नु सक्छ भनेको त आम्मा सबजनाले त कोही भन्दा कोही कम छुइनँ, म पनि कम छुइनँ भनेर ए पुरा हात खुट्टा त चाले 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 गरिदिएको के। तर हाम्रो सुमन भान्जोले नि गर्ने रहेछ ट्रेनिङ चाहिँ। सो सबैजना चाहिँ तिमीहरू चाहिँ रेगुलर ट्रेनिङ आउनुपर्छ। सो त्यही हो, गेम भनेको अब तिमीहरू सधैँ एकै नाचको हुन्न ट्रेनिङ। सो त्यही हो।
सो भाइ बहिनीहरूलाई चाहिँ स्ट्रेचिङ गराइसकेँ। अब भाइ बहिनीहरूलाई 5 मिनटको लागि ब्रेक दिएछु।
सो त्यही हो, अपोनेन्टहरू पनि आइसकेको थियो फ्रेन्डली म्याच खेल्नुको लागि। अनि हामी पनि सबैजना रेडी भएर अनि बसी अब खेल्ने लाग्यो। अनि सो त्यसको लागि चाहिँ मैले सबैजनालाई बिपहरू बाँडिदिएँ। अनि बिपले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई पनि थाहा नै होला, फुटबल प्लेयर भएपछि अब यतिको त होइन, बिपले चाहिँ अब जर्सीको काम गरिहाल्छ नि होइन, अब चिन्छ अपोनेन्टहरू को हो साथीको हो भनेर बिप्सले चाहिँ एकदम हेल्प गर्छ।
सो केटाहरू सबजना आइसक्यो हाम्रो खेल्नलाई।
सो त्यही हो, अपोनेन्टहरू पनि आइसकेको रहेछ है त।
अब यहाँनिर टिम ला कति करोडको गेम हो?
ल ठिक छ, सबैजना आइसक्यो अपोनेन्टहरू नि। सबै इक्जाम सकेपछि खेलौँला नि जति जति भयो नि। ल ल के भएन। ल ल सबैजना त्यो फेयर तरिकाले खेल्यो ओइ, बुझिस् है। यता फेरि एन्फाको किप्पर जम्प हान्ने छ, नाइस यार। ल ओइ अरुण, फेयर तरिकाले खेले। त्यहाँ भाइहरू छ हाम्रो त ठुलो केही पनि छैन, त्यो त्यही है। ल ल सो अब चाहिँ गेम स्टार्ट भएपछि देखाउँछु, अहिले चाहिँ बाई।
सो हामी सबैजना रेडी भइसकेको थियौँ अनि हामी सबैजना चाहिँ एकदम रेडी भइसकेको थियौँ हाम्रो म्याचको लागि, आजको फ्रेन्डली म्याचको लागि। अनि म्याच चाहिँ अब होइन, म्याच सुरु भयो, भाइ बहिनीहरू सबैजनालाई अब चेन्ज गराउँदै खेलाउनु पऱ्यो। अब त्यत्रो धेरैजना थियो नि त अब हाम्रो त भाइ बहिनीहरू, तीमध्ये पनि अब अलि खेल्ने खेल्नेहरूलाई चाहिँ मैले अनि टिममा राखेको थिएँ। सो अरू को को परेन, तिमीहरू चाहिँ नरिसा होइन, तिमीहरूको अझै ट्रेनिङ पुगेको छैन, तिमीहरू अझै उमेर छ धोब्बी, यस्तो म्याचहरू त कति खेल्नु पाइन्छ कति खेल्नु पाइन्छ। सो तिमीहरू त्यही भएर चाहिँ ट्रेनिङ गर्नु पर्यो तिमीहरूले। सो त्यही हो, हाम्रो गेम स्टार्ट भइसक्यो, इन्जोय गर्नु होला है त अब गेमको।
मजाले हान्छ। अघि म चुप्पो लाएर, हामी चुप्पो लाएर बस्छौँ। हामी रोक न, चुप्पो लाएर बस्छौँ। अघिदेखि लाएर बस्छौँ।
सो धेरै पछि खेलेर होला म पनि त्यस्तो राम्रो त खेल्न सकिरहेको थिएन, कमब्याक पनि मेरो धेरै पछि नै भएको हो। अनि हाफसाफ भयो, हाफसम्ममा चाहिँ स्कोर चाहिँ 2-1 भएको थियो, उता अपोनेन्टको 2 हाम्रो 1 भएको थियो। सो त्यही हो, धेरै पछि खेलेर होला म पनि त्यस्तो राम्रो त खेल्न सकिरहेको थिएन, अनि कमब्याक भयो, त्यही हो राम्रो कुरो, त्यही हो। अरू त के भन्ने तपाईँहरूलाई। फुटबलको गेमको कुरा गर्दाखेरि चाहिँ अब होइन, अन्तिम मिनटमा पनि गेम चेन्ज हुनसक्छ नि त होइन, त्यही भएर चाहिँ फुटबल चाहिँ अनएक्सपेक्टेड गेम भन्छ क्या। सो त्यही हो, जबसम्म तपाईँहरू ग्राउन्डभित्र हुनुहुन्छ तबसम्म चाहिँ हार चाहिँ नमान्नु होला, टाइम नसकुन्जेलसम्म आफ्नो बेस्ट दिएर खेल्नु होला, त्यसपछि रिजल्ट त त्यसै नै राम्रो आइहाल्छ नि गाइज।
सो त्यही हो, अब घर आइसकेँ म चाहिँ, अनि घर आइसकेँ अनि म्याच खेलेको फुल भिडियो चाहिँ बनाउनु पाइएन, त्यो मोबाइलले पनि साथ दिएन, चार्ज सार्ज भएन। अनि त्यो घरमा चाहिँ अब आएर हातखुट्टा धोएर पनि खाना खानु।
सो म पनि घर आइसकेको थिएँ अनि आजको मेरो मिनी भ्लग चाहिँ अनि त्यस्तो राम्रो चाहिँ भएन, जे होस् मोबाइलले साथ पनि दिएन, किन भन्दाखेरि चाहिँ मेरो मोबाइलमा चार्जै थिएन आज चाहिँ। सो त्यही भएर चाहिँ मैले पुरा फुल भिडियो चाहिँ बनाउनु पाएन गेमको। सो त्यसको लागि चाहिँ एकदम धेरै सरी। अनि अब आउने दिनहरूमा चाहिँ एकदम धेरै राम्रो राम्रो भिडियोहरू बनाउने बाचा सहित आजलाई चाहिँ बाई।